पाकिस्तानका कारण भारतमा नेपालीलाई समस्या, ठुला कम्पनीहरूले नेपाली कामदारहरू हटाउँदै। भारत र नेपालको सम्बन्ध भाइचारा सम्बन्ध हो। नेपाली र भारतीय नागरिकहरूबीच आत्मीयता कायम नै छ। नेपाली र भारतीय नागरिकहरूबीच कुनै मनमुटाव छैन। तर पनि पाकिस्तानले गरेको कश्मीर आतंक हमलापछि भारतीय केही ठुला कम्पनीहरूमा यसको असर देखिएको छ। कारण नेपाली नागरिक पनि भारतीय नागरिकका लागि नराम्रा छन्, घातक छन् भन्न खोजेको चाहिँ होइन। कुरो के हो भने अब आफ्नो देशको कम्पनी कल कारखानाहरूमा आफ्नो देशका कामदारहरू राख्ने नियम लागू हुने भएको छ। गोवामा पनि यसको असर परेको छ। साउथ गोवामा नेभीमा कार्यरत केही नेपालीलाई समेत नेभीबाट हटाउन लागेको खबर हामीलाई प्राप्त भएको छ। तर यसको प्रक्रिया सकारात्मक ढङ्गले सभ्य तरिकाले नीति नियम अनुसार लागू हुने भएको छ। अन्य सबै क्षेत्रमा काम गर्ने नेपालीहरूलाई भने अझै कुनै त्यस्तो आपत्तिजनक खबर आएको छैन। तर पाकिस्तानी नागरिकलाई भने भारतले धमाधम स्वदेश फिर्ता पठाउँदैछ। गोवा राज्यमा पनि यसको असर परेको छ। आज मात्रै गोवा राज्यका मुख्यमन्त्री प्रमोद सावन्तले गोवामा लुखी छिपी बसेका र सिङ्गो भारतमा बसेका सबै पाकिस्तानी नागरिकहरूले तत्काल भारत छोड्नुपर्ने चेतावनी समेत दिएका छन्। नेपालीको हकमा भने अहिलेसम्म कुनै पार्टी र कुनै नेताले नराम्रो बोलेका छैनन्। तर केही कम्पनी र केही व्यक्तिहरूले भारतमा भारतीय नागरिकहरूले मात्र रोजगार पाउनुपर्छ, भारतीय नागरिकहरूले मात्र काम पाउनुपर्छ, काम गर्नुपर्छ, अरू सबै देशका नागरिकहरूलाई हटाउनुपर्छ भन्दै कश्मीर हमलाको कारण आफ्नो गुनासो र आक्रोश पोखेका छन्। तर यो कदापि हुन सक्दैन, किनभने भारतमा अधिकांश कामदारहरू नेपाली छन्। भारतीय नागरिकहरूको घरको चुलो चौकोदेखि अफिस, कम्पनी, अझ भनौँ राज्य सत्ता, सदन र गोर्खा फौजसम्म नेपाली नागरिकको बाक्लो उपस्थिति, त्याग र तपस्या छ। त्यस्तो नराम्रो दिन नेपालीका लागि कदापि आउने छैन, हामी कामना गरौँ। परिआएको खण्डमा भारतलाई बढी साथ दिने भनेकै नेपाली नागरिकहरू हुनेछन्, किनभने गोर्खा फौज त्यसै नाम बनेको होइन। भारतका प्रत्येक विद्रोही सीमानाकामा नेपाली बहादुर गोर्खा फौजीहरू तैनात छन् र त भारत आज यो स्थानमा छ। भारतमा बस्ने सबै नेपालीले यसको महत्त्व बुझेर आफू र आफ्नो पुर्खाको इतिहास र आफ्नो सन्तानको भविष्य सोचेर भारतको नीति नियम कानुन मानेर इमान्दारीपूर्वक आफ्नो काम कार्य गर्न जरुरी छ। भन्ने गरिन्छ, आफू भलो त जगत भलो। त्यसैले हामी नेपाली भारतमा सही छौँ भने हाम्रो सबै कुरा सही हुनेछ। तपाईलाई आजको हाम्रो यो प्रस्तुति कस्तो लाग्यो? भारतमा पाकिस्तानी आक्रमणका कारण नेपाल र नेपालीलाई कस्तो असर पर्ला? आफ्नो विचार लेख्न नभुल्नुहोला। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।
नमस्कार, म लोक तथा दोहोरी गायिका टिका सानु। तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ गुवा नेपाली टिभी युट्युब च्यानल, त्यसैगरी गुवा नेपाली टिभी फेसबुक पेजबाट हाम्रो यो भिडियो हेरिराख्नु भएको छ। तपाईहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। तपाईहरू पहिल्यै यसको सदस्य बनिसक्नु भएको छ भने thank you so much. यदि बन्नु भएको छैन भने भर्खरै सब्सक्राइब गरेर जोडिहाल्नुहोला गुवा नेपाली टिभीमा भने लाइक गरेर फेसबुक पेजमा जोडिनुहोला। राम्रा राम्रा भिडियो हेर्नको लागि हामीसँगै सहयात्रा गर्नुहोला। हस्त धन्यवाद, नमस्कार।